यो निर्वाचनको अभियानमा आम नागरिकबाट जुन खालको प्रेरणा हौसला प्राप्त भएको छ, जुन आशीर्वाद अभिभावकहरूबाट प्राप्त भएको छ, यसबाट म अत्यन्त उत्साहित छु। अब जति धेरै निर्वाचन नजिक हुँदैछ त्यति धेरै माहौल सिर्जना हुँदैछ र उत्साह थपिएको छ। आम नागरिकमा एक खालको हर्षोल्लासपूर्ण वातावरण निर्माण भइरहेको छ। अभिभावकहरूले आशीर्वाद दिइरहनु भएको छ। म एकदमै उत्साहित छु। हामी विजयको नजिक छौँ। मलाई त्यस्तो कुनै चुनौतीको फिल वा महसुस भएको छैन, किनकि यो जनताको विरासत हो। विगत लामो इतिहास कायम गरेर आएको नवलपुर क्षेत्रले अहिले पनि इतिहास निरन्तर राख्छ, बरकरार राख्छ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। यो कुनै नेताले दिएको आशीर्वाद र विरासत भन्दा पनि आम नागरिकले, आम मतदाता, यहाँका नवलपुरवासी नागरिकको उत्साह र प्रेरणाले प्राप्त भएको विरासत हो। त्यसैले यसमा कुनै कन्फ्युजन नराखिकन हामी यात्रालाई अगाडि बढाएका छौँ र जित सुनिश्चित छ। नयाँको परिभाषा के? म त्यहाँबाट अलिकति जिज्ञासा सुरु गर्छु। नेपाली कङ्ग्रेसको लामो एउटा इतिहासको विरासत छ। धेरै राजनीतिक यात्रा आरोह अवरोह पुरा गर्दै नेपालको राजनीतिमा धेरै नेतृत्वदायी भूमिका निर्वाह गर्दै नेपाली कङ्ग्रेस आएको छ। नेपाली कङ्ग्रेसमा आफ्नो एउटा लामो विरासत छ र पछिल्ला दिनमा नेपाली काङ्ग्रेसले आफूलाई पुरा रिफर्म गरेर, नेतृत्व परिवर्तन गरेर, नीति र कार्यक्रमहरू परिवर्तन गरेर, प्रतिबद्धता र आफ्ना घोषणाहरू समेत परिवर्तन गरेर नयाँ स्वरूपमा काङ्ग्रेस अहिले निर्वाचनको मैदानमा छ। नयाँको कुरा गर्दै गर्दा म तपाईँहरूप्रति फेरि एउटा जिज्ञासा राख्न चाहन्छु, के म पुरानो हो? म आफै पनि नयाँ हो, नयाँ उम्मेदवार हो, म दोहोरिएर आएको त छैन। त्यसैले स्वाभाविक रूपमा नागरिकले यदि पार्टीको नयाँ कुरा गर्नुहुन्छ भने धेरै पछाडि आएका यही मक्सिर र पुसमा दर्ता भएका पार्टी पनि त छन्। त्यसैले नयाँ कसलाई भन्ने? त्यसैले नयाँ भनेको नवीनता हो। त्यो नवीनता कोसँग छ? विचारमा नवीनता, क्रियाशीलतामा नवीनता, नेतृत्व खारिएको नेतृत्वको नवीनता, त्यो सारा नवीनता मलाई लाग्छ नेपाली कङ्ग्रेस र हामीसँग छ। त्यसैले सबैभन्दा नवीन पार्टी र नवीन उम्मेदवार हामी हौँ भन्ने मलाई विश्वास छ र नागरिकहरूको मतदाताको बिचमा पनि म यही एउटा सन्देश, यही खालको एउटा निवेदन पेश गर्न चाहन्छु, आफ्नो भनाइ राख्न चाहन्छु। वास्तवमा जेनजी मुभमेन्ट अर्थात् नवयुवाहरूको विद्रोह मार्फत जुन खालको एउटा सन्देश हामीले अर्थात् मुलुकले प्राप्त गरेको छ, जुन सन्देश आएको छ, त्यो सन्देशलाई हामीले आत्मसात गरेका छौँ। जेनजी मुभमेन्टले मूलत सुशासनको कुरा, भ्रष्टाचार मुक्त समाजको कुरा, जवाफदेहिताको कुरा, पारदर्शिताको कुरा र प्रशासनिक ढिलासुस्तीको अन्त्यको कुरालाई बढी उठाएको छ, सुशासनको कुरालाई उठाएको छ। त्यो प्रति हामी प्रतिबद्ध छौँ र हाम्रो प्रतिबद्धताको पहिलो एजेन्डा नै के हो भन्दा त्यो जेनजी मुभमेन्टको आदेशलाई अर्थात् जेनजी मुभमेन्टले दिएको जनादेशलाई स्वीकार गरेर, आत्मसात गरेर काङ्ग्रेसले आफूलाई रिफर्म गरेर आएको हो। त्यसैले यो भावनाभन्दा हामी टाढा छैनौँ र नवयुवाहरूलाई पनि साथमा लिएर ती विदेशीएका हजारौँ युवालाई पनि यही देशमा फर्कने वातावरण निर्माण गरेर यहीँ नेपालमै केही हुन्छ है भन्ने एउटा आशाको किरण छरेर सबैलाई शान्त र समृद्ध नेपाल, समृद्ध नेपालको परिकल्पनाको बाटोमा डोर्याएर हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले हाम्रो स्लोगान छ, समृद्ध नेपाल, सम्मानित नेपाली। नेपाली कङ्ग्रेस मैदानमा आउँदै गर्दा सँगसँगै अरू राजनीतिक दलका र साथीहरू पनि मैदानमा हुनुहुन्छ। यसमा हामीले नेपाली कङ्ग्रेसलाई नै मत किन भन्ने सन्दर्भमा मूलत मैले दुई तिनवटा कुरालाई अगाडि बढाएको छु। एउटा त यो संसदीय निर्वाचनले नेतृत्व प्रदान गर्दै गर्दा अर्थात् प्रतिनिधि छान्दै गर्दा त्यो प्रतिनिधिले गर्ने काम के हो त्यसका बारेमा आम नागरिकले बुझ्नुपर्छ। त्यो भनेको विधान अर्थात् संविधानमा देखिएका कमी कमजोरी हटाउने हो, ऐन कानुनहरू निर्माण गर्ने हो र नयाँ ऐन कानुन मार्फत देखिएका समस्याको समाधान गर्ने हो। जस्तै उदाहरणको लागि भूमिहीन किसानहरू जो अहिले पनि अव्यवस्थित बसोबास सुकुम्बासीको रूपमा रहनुभएको छ, तल्लो क्षेत्रमा जानु, नारायणी तटतिर जानुभयो भने मध्यवर्तीको समस्या छ, निकुञ्जको समस्या छ, माथि जङ्गलको किनारतिर जानुभयो भने सुकुम्बासीको समस्या छ। यो के कारणले आयो भन्दा यो वन ऐनको कारणले आयो, मध्यवर्तीको ऐनको कारणले आयो, निकुञ्जको ऐनको कारणले आयो। मतलब यसमा के छ भन्दा ऐन नियमहरू संशोधन गरेर यो समस्याको निकास दिनु छ। त्यसैले सबभन्दा पहिला त प्रतिनिधि सभाको सदस्यले गर्ने निर्वाह गर्ने भूमिका मध्येको एउटा भूमिका के हो भन्दा ऐन कानुन निर्माण गर्ने र त्यसमा प्रभावकारी भूमिका निर्माण गर्ने हो। त्यसमा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, म आफू एउटा कानुनको विद्यार्थी पनि हो, अर्थात् सामान्य भाषामा भन्दा म अधिवक्ता वकिल पनि हो। त्यसैले मलाई लाग्छ, मलाई विश्वास छ, त्यो कुरामा मेरो नलेज छ, त्यो मेरो दखलताले, त्यो मेरो नलेजले त्यो ऐन कानुनहरू संशोधन गरेर अगाडि बढाउने कुरामा म गर्न सक्छु भन्ने विश्वास मलाई छ। एउटा पोइन्ट। अर्को विकास निर्माणसँग जोडेर लिएर जाने कुरा, संसदमा गइसकेपछि अर्थात् प्रतिनिधि सभामा गइसकेपछि प्रतिनिधि सभाको सदस्यले आम नागरिकको विश्वाससँग जोडिएको, आम नागरिकको आशासँग जोडिएको विकास निर्माणको कामलाई पनि जोडेर लिएर जाने हो। त्यो कुरामा मलाई थाहा छ, योभन्दा अगाडिका नेतृत्वले जे गर्नुभएको छ त्यो राम्रो काम गर्नुभएको छ, तर सबै काम पुरा भएका छैनन्। थुप्रै कामहरू अधुरा छन्। नवलपुर क्षेत्रमा गर्नुपर्ने थुप्रै कामहरू अधुरा छन्। बाटाघाटाका कुरा, पुल पुलेसाका कुरादेखि लिएर ठुला ठुला प्रोजेक्टहरू हामीले सम्पन्न गर्नु छ। ती कामलाई पनि जोडेर लिएर जानुपर्ने भएको कारणले मैले दोस्रो कुरा विकास निर्माणसँग जोडेको छु। जस्तै डाक्टर शशाङ्क कोइरालाले शिलान्यास गर्नुभएको ट्रमा सेन्टरलाई हामीले पुरा गर्नु छ, बीपी स्मृति खेल मैदानलाई पुरा गर्नु छ, अनि नारायणी नदीको किनारमा देवघाटदेखि त्रिवेणी धामसम्म हामीले यो नारायणी नदी करिडोर सँगसँगै तटबन्धन, त्यसपछि करिडोर निर्माण गरेर यो क्षेत्रलाई, नारायणी नदीको किनार क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाउनु छ। अनि सँगसँगै त्यहाँ एग्रिकल्चरको अर्थात् कृषिको विकास गरेर एकीकृत कृषि प्रणालीलाई अगाडि बढाएर यहाँका नागरिकलाई स्वरोजगार अथवा रोजगारीमा जोडेर यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाएर लानु छ। त्यसका निमित्त मैले एग्रोकल्चरल टुरिज्मको एउटा कन्सेप्टलाई अगाडि बढाएको छु। जुन खालको आक्रोश र निराशा अहिले देखिएको छ हैन, यो जेनजी मुभमेन्टले पनि त्यो कुरालाई मुखरित गरेको छ। आम नागरिकमा निराशा छ र आक्रोश छ, त्यसलाई व्यवस्थापन गरेर अब अघि नै मैले भने जस्तै बाहिर रहेका युवाहरूलाई पनि यही देशमा फर्कने र यहीँ केही गर्न सकिन्छ है, वातावरण बन्यो भन्ने खालको एउटा विश्वासको वातावरण निर्माण गर्ने र नवयुवाहरू जो अहिले देशमै हुनुहुन्छ र कहिले विदेश जानुपर्ने हो, कहिले चाहिँ भिजा लागेर म चाहिँ पसिना बगाउन बाहिर जानुपर्ने हो भनेर तपाईँको यो देश बन्छ कि बन्दैन भनेर एउटा सन्तासको अवस्थामा रहनुभएको छ। ती नवयुवाहरूलाई पनि यहीँ बस्ने उपयुक्त वातावरण हामीले निर्माण गर्नु छ। त्यसैले त्यसलाई मैले चाहिँ सकारात्मक सोचका साथ मुलुकलाई एउटा पुनर्निर्माणको बाटोतर्फ लैजाने यात्राको रूपमा लिएको छु। त्यो काम पनि हामीले के गर्ने भन्दा विभिन्न ऐन नियमहरू निर्माण गरेर, कानुनहरू निर्माण गरेर सँगसँगै यहाँ चाहिँ शान्ति र अमन चैन कायम गर्दै देशलाई स्थिरतातर्फ लगेर दिगो विकासको मार्गबाट अगाडि बढाउँदै ती नवयुवा र विदेशीका युवालाई पनि यहीँ फर्कने र यहीँ काम गर्ने, स्वरोजगार स्थापना गर्ने, रोजगारीमा जोडेर लिएर जाने वातावरण निर्माण गरेर अगाडि बढाउनु छ। यी यावत कामहरू हामीले संसदको माध्यमबाट गर्न जरुरी छ। त्यही प्रतिबद्धताका साथ म नागरिकहरूको बिचमा घर दैलो गरिरहेको छु। यो प्रतिबद्धता, यसमा नेपाली कङ्ग्रेसको आफ्नो प्रतिबद्धता पत्र छ। हाम्रो भावी प्रधानमन्त्री गगन थापाले एउटा मिसन पीएमदेखि चलाएका मुभमेन्ट र उहाँले राखेका विचारहरू आम नागरिकले बुझ्नु भएको छ। यसबाट म के मानेमा उत्साहित छु भन्दा आम नागरिक काङ्ग्रेसको यो मिसन र भिजनप्रति जोडिनु भएको छ र धेरै नागरिकमा उत्साह आएको छ। त्यो कारणले पनि अहिले तपाईँले सुरुमै गरेको प्रश्न, आम नागरिकको उत्साहले हामीलाई एउटा जोस जाँगर थपेको छ। तपाईँले देख्नु भएको छ, घर दैलोमा पनि सयौँ हजारौँ साथीहरू हातेमालो गरेर अगाडि बढ्नु भएको छ। त्यसले पनि हाम्रो जित सुनिश्चित छ र हाम्रो भावी, मैले अघि नै भने जस्तै हाम्रो नेपाल एउटा समृद्ध नेपाल र सम्मानित नेपाली निर्माणको अभियानमा हामी छौँ र त्यो हाम्रो सपना हामी पुरा गर्छौँ। आम नागरिकलाई म त्यही निवेदन गर्न चाहन्छु।